स्वतन्त्र पार्टीले करारपत्र सम्झौताका नीति तथा कार्यक्रमहरू अगाडि सारेको र त्यो जनता सामु हामीले प्रस्तुत गरेको कुरा यथार्थ हुँदाहुँदै ती विषयहरूमा आफू एक सांसद भइसकेपछि सिङ्गो पाल्पा विकासको आर्थिक, सामाजिक विकास र सुशासन र भ्रष्टाचार निर्मूलको पक्षमा आफूले खेल्ने भूमिका र प्रतिबद्धतामा कहीँ पनि केही कसुर नराख्ने कुराको पनि म यहाँहरू मार्फत प्रतिबद्धता जनाउन चाहन्छु। यहाँहरूले मत दिएर विजय गराएको सांसदले कहीँ कतै हाम्रो मतको दुरुपयोग गर्छ कि कुनै किसिमको व्यक्तिगत वा नैतिक वा आचरण वा नियतको कुकर्म गर्छ कि भनेर मतदानपछि पनि चिन्तित हुनुहुन्छ। तर त्यो चिन्तालाई वास्तविकतामा परिणत गर्ने मैले अवसर दिने छैन कि त्यसको ठिक विपरीत तपाईहरूले गरेको विश्वास, माया, सद्भाव र समर्थनलाई आत्मसात गरी यहाँहरूको सम्पूर्ण प्रक्रियालाई पश्चाताप नहुने गरी सधैँ पाल्पाली जनताको बिचमा माया, स्नेह, सद्भाव, विकास निर्माणको तहमा, नीति निर्माणको तहमा, सामाजिक परिचालन, युवा लगायत तमाम कुराहरू हाम्रा जति पनि एजेन्डाहरू छन् सँगसँगै पाल्पाली जनतासित साथमा रहेर काम गर्ने र यहाँहरूकै विचारलाई शिरोधार्य गरेर अगाडि बढ्ने पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। यति भन्दै अहिलेको यो हलभित्र र हल बाहिर, देशभित्र र देश बाहिर जहाँ कोही हाम्रो उम्मेदवारीप्रति, हाम्रो विजयप्रति उत्सव, आत्मउत्सव मनाइरहनु भएको छ, विशिष्ट परिस्थितिले हामीले एउटा विजय र्याली जस्तो कुराहरूमा हामी तडक भडकतामा केन्द्रित नभई सदाचार र सामान्य परिस्थितिलाई, साधारण मनोवृत्तिलाई, साधारण जीवनशैली र एउटा समाजको सभ्य समाजलाई स्थापित गर्ने, सांस्कृतिक स्थापित गर्ने लक्ष्यतिर पनि पार्टी केन्द्रित रहेकोले आआफ्नो ठाउँमा बसेर विजय उत्सवको विचारलाई मनन गरिदिनु हुन पनि र सम्भव भएसम्म पाल्पाका सम्पूर्ण गाउँ र ठाउँहरूमा बसेर यहाँहरूको सुझाव र सल्लाह लिने र आउने पनि म यही साथीहरू मार्फत व्यक्त गर्न चाहन्छु। र यति भन्दै भोलिका दिनमा म मेरो व्यक्तिगत सांसदको तर्फबाट आफूले लिने निर्णय, आफूले गर्ने काम र आफूले दिने योगदानमा जनता र राष्ट्रको सर्वोपरि ठानेर अगाडि बढ्ने पनि अन्तिम प्रतिबद्धता व्यक्त गर्दै मेरा दुई शब्द मन्तव्य अन्त्य गर्ने अनुमति चाहे। हस्त।